गुर्भाकोट नगरपालिका शुभघात सुर्खेत विपदहरू जस्तै आगलागी, बाढी पहिरो, डुबान, चट्याङबाट हुने मानवीय क्षति न्यूनीकरण, विपदपछि उद्धार, राहत र सहायता प्रदानमा कर्णाली प्रदेशमै उत्कृष्ट पालिका कहलिन्छ। गुर्भाकोट नगरपालिकाले स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्र सञ्चालन गरेर नगरभित्र विपदका समयमा आवश्यक पूर्वाधार, औजार, तयारी सामान र उपकरणहरू तयारी अवस्थामा राख्दै 24 घण्टा सञ्चालनमा ल्याएको छ। वर्षातमा हुने बाढी पहिरो, खोला नदीको कटान, डुबान, घर सडकमा हुने क्षति, अवरोध र जोखिमबाट छिटो उद्धारदेखि गर्मी, सुक्खा र अन्य समयमा हुने आगलागी, चट्याङ, भूकम्प, सडक दुर्घटना, खोला नदीमा बेपत्ता, खोजी कार्यका लागि हरसम्भव तयारी यही स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रबाट हुने गरेको छ। नगरपालिकाले विपदको जोखिमबाट नगरवासीलाई सहयोग र सहायता प्रदान गर्न नगर दमकल, ambulance, tractor, rescue motorboat, rafting, घुम्ती एम्बुलेन्स समेत तयारी अवस्थामा राख्दै आएको छ।
हाम्रा चाहिँ विपदका लागि चाहिँ सामग्रीहरू, एलइओसीहरू कसरी चाहिँ तयारी गरेर राखेर चाहिँ अब एउटै ठाउँबाट चाहिँ काम गर्ने गरी भन्ने चाहिँ उद्देश्य साथ हामी काम गरेका छौँ। हामीले चाहिँ अहिले चाहिँ विपदका लागि विशेष गरेर चाहिँ दमकल चाहिँ सञ्चालनमा आएको छ। हामीसँग चाहिँ जेसिबीहरू छ, दुईवटा जेसिबी छ, त्यसपछि ट्र्याक्टर छ हामीसँग। हामी घुम्ती शौचालय छ, त्यस्तो अप्ठ्यारो परेको जुनसुकै ठाउँमा पनि लगेर चाहिँ हामीले त्यो जान सक्ने ठाउँमा चाहिँ घुम्ती शौचालयको चाहिँ व्यवस्थापनका लागि पनि घुम्ती शौचालय छ। अनि हामीसँग चाहिँ उहरू छ, एम्बुलेन्सहरू छ। त्यस्तै लगायत हामीसँग चाहिँ अब यिनी अत्यावश्यक सामग्रीहरू पनि चाहिँ मौजादा हामीसँग चाहिँ अब तयारी अवस्थामा चाहिँ भएको अवस्था छ। र चाहिँ हामीले अब फेरि एउटा चाहिँ हाम्रो गुर्भाकोट नगरपालिका भेरी नदीको, हाम्रो नगरपालिकाको बिचमा भेरी नदी छ र चाहिँ 2064 सालमा चाहिँ ठुलो चाहिँ पुल दुर्घटना हुँदा ठुलो क्षति, मानवीय क्षति बेहोर्नु परेको हुँदा हामीसँग चाहिँ रेस्क्यु बोट पनि हामीसँग चाहिँ तयारी अवस्थामा छ। हामीले परेको बेला अस्ति भर्खरै चाहिँ हाम्रो तिनजना चाहिँ, एकजना चाहिँ महिला, दुईवटा बच्चासहित भेरीमा चाहिँ हाम फालेर चाहिँ हराइरहेको अवस्थामा त्यो चाहिँ खोजी कार्यमा पनि त्यसले चाहिँ धेरै चाहिँ सपोर्ट गरेको त्यस्तो अवस्थामा चाहिँ रहेको छ। हामीले चाहिँ अब यहाँका चाहिँ भएका सुरक्षा निकायहरूसँग समन्वय गर्ने र उहाँहरूसँग चाहिँ प्रत्येक चाहिँ उसमा चाहिँ जोडिने र चाहिँ कार्यक्रमहरूसँग चाहिँ समन्वय गरेर काम गर्ने गरेका छौँ। र त्यस्तै चाहिँ विभिन्न सङ्घ संस्थाहरू पनि छन् हामीसँग, विपदसँग चाहिँ काम गर्ने संस्थाहरूसँग पनि साझेदारी गरेर हामीले धेरै कार्यक्रमहरू र केही चाहिँ सामग्रीहरूको सपोर्ट पनि भएको चाहिँ छ। र त्यसरी चाहिँ सबै चाहिँ सङ्घ संस्था यहाँको चाहिँ प्रहरी, सेना, शस्त्र लगायत सबैसँग चाहिँ समन्वय गरेर अनि चाहिँ सहज तरिकाले काम गर्ने वातावरणका लागि चाहिँ उहाँहरूसँग चाहिँ समन्वय गरेर काम गरेको अवस्था छ।
विपदबाट मानवीयदेखि सडक राजमार्गमा सहायता प्रदान गर्ने र विपद सचेतनाका लागि पनि गुर्भाकोट नगरपालिका कर्णाली प्रदेशमै अन्य पालिकाभन्दा प्रशंसनीय कार्य गर्दै आएको छ। स्थानीय आपतकालीन कार्य सञ्चालन केन्द्रमा विपद कार्यका लागि स्ट्रेचर, डोरी, ब्याग, ब्याल्चे, helmet, fire safety, mask, jacket, tool box, light, घैँटी, घन, चप्पल, ग्लोभ्स, आरा, साइरन, एयरप्रुफ ज्याकेट जस्ता विपद सामग्रीहरू, औजारहरू तयारी अवस्थामा स्टोर गरिएका छन्। विपदबाट मानवीय भौतिक क्षति न्यूनीकरण र उद्धारका लागि सूचना आदान प्रदान समेत तत्काल हुने व्यवस्था गरिएको छ।
विशेष गरेर हाम्रो यो एलइओसी चाहिँ छ यहाँ। एलइओसीमा हाम्रो पहिला नगरपालिकाभन्दा पारिपट्टि सिटी हलमा थियो होइन। अहिले हामीले चाहिँ यता चाहिँ त्यो टाढा भयो, अब अलिकति पालिकाको प्रत्यक्ष चाहिँ निगरानी उता भयो। हामीले यसलाई छिटोभन्दा छिटो चाहिँ काम होस् भनेर हामीले यसलाई नगरपालिकाको नजिकै यहाँ साइडमा राखेका छौँ। विशेष गरेर हामीसँग यहाँ विभिन्न किसिमका सामग्रीहरू छन् एलइओसीमा, जुन कि विपदको बेलामा प्रयोग हुन आउँछन्। सुरुमा चाहिँ जस्तो यो हामीसँग एउटा प्रिन्टर, एउटा यो डेस्कटप छ। यो हाम्रो विपद सम्बन्धी सूचनाहरूको लागि हामीले सञ्चालन पऱ्यो भने चाहिँ यहीँबाट चाहिँ हामीले चाहिँ कन्ट्रोलमा जानकारीहरू दिने गर्छौँ यसमा चाहिँ। र अब यसमा हामीसँग भएका सामग्रीहरूलाई हेर्ने हो भने अब यहाँदेखि हेर्दा जस्तो बेल्चाहरू छ होइन, विपदको बेलामा पऱ्यो भने हाम्रो चाहिँ यो स्ट्रेचरहरू छ बिरामीहरूलाई बोक्नुको लागि। यो हामीसँग चाहिँ यो एउटा चाहिँ ब्याग छ होइन, त्यो डोरी सहितको चाहिँ। यो भनेको कस्तो भन्दाखेरि चाहिँ नदीमा मान्छेहरू कोही डुब्यो भने यसलाई हामीले यसरी चाहिँ थ्रु ब्याग भन्छ, यसको नामै थ्रु ब्याग हो। यसलाई हामीले यसरी थ्रु गरेर फाल्छौँ अनि त्यो डुबेको मान्छेलाई समात्छौँ, त्यस्तो हामीले यसरी त्यसलाई समेत तानेर चाहिँ योबाट चाहिँ उद्धार गर्न सकिन्छ। र अरू हामीसँग यी डोरीहरू पर्याप्त मात्रामा डोरीहरू छन्, त्यो पनि त्यसको काम लाग्नुको लागि छ। र यो चाहिँ यो सेफ्टी हेलमेट भन्छ, यसलाई चाहिँ हेलमेट छ। यो हामी खोज उद्धारहरू केही गर्नको लागि हामीले यो हेलमेटहरू चाहिँ प्रयोग गरेर चाहिँ गर्छौँ। हामीसँग यहाँ चाहिँ यो फायर मास्कहरू छ, जहाँ कि आगलागी भएको ठाउँमा हामीले चाहिँ योहरू लगाएर चाहिँ हाम्रो सेफ्टीको लागि चाहिँ यो गराउन सक्छौँ। र यो हामीसँग चाहिँ टुल बक्स छ। यहाँ चाहिँ एउटा टुल बक्स भनेको यसमा धेरै विभिन्न किसिमका लगभग 38-40 किसिमका चाहिँ त्यो के भन्छ नि टुलहरू छन् यसमा चाहिँ। र यो हामीसँग अर्को छ फायर ब्ल्याङ्केट। यो ब्ल्याङ्केटबाट चाहिँ यो गयो भने त्यहाँ चाहिँ आगोमा पनि जान सकिन्छ। यो ब्ल्याङ्केटले चाहिँ त्योबाट सुरक्षा गर्छ। यो चाहिँ योहरू पनि त्यही छ। यहाँ हामीसँग एउटा बाइक छ। यो विपदको बेलामा हामी त्यहाँ गएर चाहिँ सूचनाहरू सम्प्रेषण गर्छौँ यसले चाहिँ। र यो लाइटहरू छ यहाँ, यो जुन कि सेफ्टी हाम्रोमा चाहिँ हेलमेटमा लगाएर चाहिँ रातिको समय पनि यो गर्न सकिन्छ भनेर यो लाइटहरू छ। अनि हामीसँग जस्तो यो बेल्चाहरू अनि यो गैँटीहरू होइन। अनि यो हाम्रो अर्को चाहिँ यहाँ छ यो फायरबल भन्छ। यो चाहिँ फायरबल भनेको कस्तो भन्दा आग लागि भएको बेलामा चाहिँ यो हामीले त्यो आग लागि भएको ठाउँमा हालिदियौँ भने यसले चाहिँ त्यो तातिँदै गयो भने फुट्छ, अनि फुटेपछि त्यसले चाहिँ आगो चाहिँ तपाईँको त्यसले चाहिँ बन्द हुन्छ। यसले चाहिँ हाम्रो यो एकदमै आवश्यक छ यो आग लागि भएको ठाउँमा। अनि यो हाम्रो फायर एक्जिक्युटरहरू छ। यो चाहिँ बन्द उसको लागि चाहिँ यो सबै फायर एक्जिक्युटर हो। र यो चाहिँ हाम्रो चाहिँ यो चेनस भन्छ। यो चाहिँ आरा काट्ने मेसिन, यो दुईवटा छ हामीसँग। र यो चाहिँ भनौँ न रुखहरू झऱ्यो केही भयो भने यहाँ हामीले यो लगाएर चाहिँ त्यसलाई काट्न सक्छौँ। अरू चाहिँ यहाँ हामीसँग यो यता चाहिँ यो गम्बुटहरू छ यहाँ। यिनीहरू छन् अहिले हामीसँग यो लगभग हाम्रो बेसिक लेभलको हामीसँग एलओसी हुनुपर्ने सामग्रीहरू चाहिँ हामीसँग छन् अहिले चाहिँ। र यदि गुर्भाकोट नगरपालिकाभित्र कहीँ कतै पनि यदि कुनै पनि किसिमको विपदजन्य घटनाहरू भयो, आकस्मिक रूपमा त्यस्तो केही भयो भने यहाँहरूले हाम्रो नगरपालिकामा चाहिँ एलओसीमा चाहिँ हाम्रो भनौँ न आपतकालीन कार्य सञ्चालन केन्द्र भन्छ यसलाई चाहिँ एलओसीलाई, यसमा चाहिँ सम्पर्क गराउन यहाँहरूलाई अनुरोध गर्दछौँ। र यसको लागि चाहिँ अब हाम्रो चाहिँ विपद व्यवस्थापन समितिका संयोजक हाम्रो चित्र विक सर हुनुहुन्छ, उहाँलाई सम्पर्क गर्दा पनि हुन्छ र म विपद सम्पर्क व्यक्ति म सम्पर्क गर्दा पनि हुन्छ। मेरो नम्बर चाहिँ म भनिदिन्छु यहाँहरूलाई चाहिँ सबैलाई 9848202342मा फोन गर्नुभयो भने यहाँहरूले र 24 घन्टा फोन खुल्ला हुन्छ। जति बेला पनि यहाँ सम्पर्क हुन्छ हामीले चाहिँ समन्वय गरेर कहाँ के आवश्यकता पर्छ, के गर्नुपर्छ त्यसलाई हामी 24 घन्टा हामी तत्पर छौँ।
भेरी नदी र स्थानीय साना खोलाहरू समेत रहेको गुर्भाकोट नगरभित्र विपदका समयमा तथा नदीमा मानिसहरूको मृत्यु, बेपत्ता भएको तथा डुबेको अवस्थामा समेत मोटरबोटबाट रेस्क्यु र खोज उद्धार गरिँदै आएको छ। नगरपालिकाले विपद जस्ता जोखिम घटना र दुर्घटनाबाट नगरवासीलाई सचेत, सतर्क, उद्धार, राहत र सहायता दिन स्थानीय नेपाल प्रहरी, सशस्त्र प्रहरी, नेपाली सेनासँगै विपद कार्यमा संलग्न नेपाल रेडक्रस लगायत अन्य सामाजिक सङ्घ संस्थासँग समेत सहकार्य र सामूहिक कार्य गर्दै आएको छ।